नमस्कार, म फेरि आजको मेरो राम कहानी प्रोग्राम लिएर आएको छु। पहिला त अब तपाईँहरूले चाहिँ हेरिहाल्नुभयो केही प्रोग्रामहरू। हाम्रो सामग्रीहरू चाहिँ कस्तो हुन्छ भने जहिले पनि नयाँ नौलो रिसर्च वर्क, यस्तो खालको मिठा मिठा चाहिँ स्टोरीहरू, स्टोरी टेलिङ भन्छ यस्तोलाई, स्टोरीहरू लिएर हामी आउनेछौँ। हामी समाचार वाचन गर्ने चाहिँ होइन, हामी चाहिँ समाजमा भएका घटेका मिठा मिठा स्टोरीहरू ल्याएर तपाईँहरूलाई एउटा मिठो स्टोरी टेलिङ गरेर यो कार्यक्रम चाहिँ सञ्चालन गर्दै अगाडि बढ्नेछौँ। र आज चाहिँ म तपाईँलाई पर्यटन सम्बन्धी राम कहानी लिएर आएको छु, किनभने पर्यटन चाहिँ नेपालको एउटा ठुलो इम्पोर्टेन्ट इन्डस्ट्री हो। पर्यटन मात्रै एउटा यस्तो इन्डस्ट्री हो दर्शकवृन्द, जहाँ सबै नेपालीहरू अटाएको तपाईँले पाउनुहुन्छ। हिमाल, पहाड, तराई, मध्य पहाड, सबै वर्ग, सबै जाति, सबै लेभलका नागरिक भनौँ अथवा जनसमुदाय अटाएको यदि कुनै पनि उद्यमशील क्षेत्र नेपालमा अहिले छ भने अथवा उद्यमी क्षेत्र कुनै छ भने त्यो पर्यटन हो। अब तपाईँले अरू देशको अर्थतन्त्रको बारेमा कुरा गर्नुहुन्छ भने फ्याक्ट्री, इन्डस्ट्री, एक्सपोर्ट, इम्पोर्टहरू चाहिँ जम्मै एउटा सानो समुदायको हातबाट सञ्चालन भएको देख्न पाउनुहुन्छ। त्यो समुदायले चाहिँ एउटा हेरविचार पुर्याइदिएको छ। तर जब राष्ट्रको कुरा आउँछ, राष्ट्रका चाहिँ सबै समुदाय, सबै नागरिक, सबै वर्ग, सबै जाति, हुने खाने जातिदेखि लिएर विपन्न जाति, पूर्व मेची जातिदेखि लिएर पश्चिम महाकाली जातिसम्म अटाएको एउटै उद्यमशील क्षेत्र कुनै छ भने त्यो पर्यटन नै हो, जुन तपाईँले प्रष्टसँग देख्न पाउनुहुन्छ। र आज म यही सिलसिलामा हालसालै बेलायतको लन्डनमा, लन्डन भन्ने राजधानीमा वर्ल्ड ट्राभल मार्केट भन्ने एउटा विश्व पर्यटन हाट बजार सञ्चालन भएको थियो नोभेम्बर महिनाको 5 देखि 7 तारिकसम्म। त्यसमा मैले आफैले पनि भाग लिएर आएँ। अब यो कोरोना पेन्डेमिक पछि पर्यटनको चाहिँ एउटा इन्ट्रेस्ट विश्व समुदायको कस्तो छ त भनेर एउटा त्यो पनि हेर्न र नयाँ नयाँ व्यवसाय पनि केही लिन सकिन्छ कि भन्ने हिसाबमा हामी गएका थियौँ र म फर्केर आएँ। त्यसपछि यो कार्यक्रम हामीले बनाएका छौँ र यो कार्यक्रमको नाम हो वर्ल्ड ट्राभल मार्केट, जसलाई नेपाली भाषामा रूपान्तरण गर्दाखेरि विश्व पर्यटन हाट बजार भन्न मिल्दछ। हाट बजार भने मार्केट। र यसको विशेष महत्त्व के छ भने यो यस्तो मार्केट हो, यस्तो हाट बजार हो जहाँ विश्वका सबै पर्यटन क्षेत्रमा लागि परेका, पर्यटन क्षेत्रमा आबद्ध भएका मान्छेहरू आउँछन्। अमेरिकाको कुरा गर्नुहोस्, अफ्रिकाको कुरा गर्नुहोस्, युरोपको कुरा गर्नुहोस्, एसियाको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, सातै महादेशका मान्छेहरू त्यहाँ आउँछन्। किनभने हाट बजारमा किनमेल र बेचबिखन गर्न अथवा सट्टापट्टा गर्न उनीहरू आउँछन्। त्यसो भएर यो एउटा बडा इन्ट्रेस्टिङ विश्व पर्यटन हाट बजार बन्न गएको छ। यसको म अलिकति पृष्ठभूमिमा जान्छु। यो कसरी सुरु भयो भन्दा बेलायतका अलिकति इनोभेटिभ मान्छेहरूले यसलाई 1980मा सानो रूपमा चाहिँ सञ्चालन गरे। त्यस्तै लाइक माइन्डेड साथीहरू 2037 सालमा ओलम्पिया भन्ने एउटा चाहिँ सानो ठाउँमा, ओलम्पिया भन्ने एउटा एरिया इलाकामा यिनीहरूले सुरु गरे। त्यहाँ अहिले वर्तमानमा त्यही ओलम्पिया भन्ने बिल्डिङमा अहिले ऊ हुन्छ एडभेन्चर ट्राभल मार्केट भनेर। वर्ल्ड ट्राभल मार्केट त्यहीँबाट सुरु भएको थियो 2037 सालबाट। र पछि यिनीहरू 2039 सालमा अलिकति ठुलो ठाउँमा गए, किनभने पपुलर हुँदै गयो, त्यहाँ ठाउँ त पुगेन, अटाएन। त्यहाँबाट यिनीहरू अल्सकोट भन्ने ठाउँमा गए। अल्सकोट भन्ने अहिले नजिकै हो, जस्तो हाम्रो काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न उसमा थानकोट अथवा यो के भन्छ साया भने जस्तो त्यस्तो ठाउँमा गए यिनीहरू, अल्सकोट भन्ने ठाउँमा। र त्यो अल्सकोटमा पनि यिनीहरूले निकै नै सफलता प्राप्त गरे, किनभने विश्व बजारले ज्यादा नै इन्ट्रेस्ट लियो र विश्वका मान्छेहरू त्यहाँ आउन थाले त्यो ट्राभल मार्केटमा। र त्यो आउँदाखेरि त्यो झन्झन पपुलर हुँदै गयो र 2059 साल अर्थात् 2002 सालमा यो फेरि अर्को ठाउँमा गयो। लन्डनबाट झन्डै झन्डै 1 घन्टा यो अन्डरग्राउन्ड र ट्रेन चाहिँ लिएर जानुपर्ने ठाउँ, जसलाई डकल्यान्ड्स भन्छ। डक भने जहाजहरू आएर रोकिएर आफ्नो सामानहरू अफलोड गर्ने ठाउँ अथवा नयाँ सामान अनलोड गर्ने ठाउँ। र त्यहाँ तिनीहरूले कस्टम हाउस भन्ने एउटा बिल्डिङ बनाएर त्यसमा चाहिँ अहिले वर्तमान वर्ल्ड ट्राभल मार्केट, विश्व पर्यटन हाट बजार सञ्चालन गरिराखेका छन्। त्यो यति ठुलो भएको छ कि झन्डै झन्डै एउटा ठमेलै जत्रो छ। भनेपछि हामीले राम्रो प्रडक्ट, हामीले राम्रो चाहिँ एउटा कार्यक्रम चाहिँ सृजना गर्न सक्यो भने त्यो मान्छेहरूले त्यस्तो मन पराउनु रहेछ।
र त्यो त्यस्तो सक्सेस हुने रहेछ। आज त्यहाँ त्यो विश्व हाट बजारमा नेपाल लगायत विश्वका सबै मुलुकहरू आउँछन्। किन? आफ्नो पर्यटनको आकर्षक कार्यक्रमहरू त्यहाँ प्रचार गर्न, प्रसारण गर्न र बिजनेस एजेन्टहरू, बायर भन्छ त्यसलाई पर्यटन भाषामा, बिजनेस एजेन्टहरूलाई त्यो बेच्न र त्यसबाट चाहिँ नयाँ नयाँ बिजनेस लिएर आफ्नो देश फर्कन। यो विश्व पर्यटन बजारमा नेपालले पनि भाग लिन थालेको चाहिँ रेकर्ड 2056 सालबाट सुरु भएको भन्ने चाहिँ एउटा रेकर्ड छ। तर मलाई लाग्छ यो टुरिज्म बोर्ड खडा हुनु अगाडि नै नेपालका चाहिँ कम्पनीहरू चाहिँ वर्ल्ड ट्राभल मार्केट अल स्पोर्टमा जाने गर्दथे। यसरी वर्ल्ड ट्राभल मार्केट अथवा WTM को तपाईँहरूलाई हामीले यसरी विस्तृत जानकारी त दियौँ र यसबाट अन्य हाट बजार, अन्तर्राष्ट्रिय पर्यटन हाट बजारको बारेमा पनि म बोल्नेछु। तर यो सालमा एउटा रमाइलो कुरा के छ भने 22वटा कम्पनीहरू ट्रेकिङ, ट्राभल, होटल, एयरलाइन गरेर नेपालका 22वटा कम्पनीले भाग लिएको चाहिँ जनाएको छ। 22वटा कम्पनीले चाहिँ भाग लिँदाखेरि एउटा कम्पनीलाई कमसेकम पनि 4 लाख लागेको छ भनेपछि 88 लाख जति खर्च भएको छ कम्पनीहरूको। अब त्यो एउटा लगानी भन्ने रूपमा लिनुपर्छ हामीले, किनभने खेती गर्नु पनि पहिला चाहिँ बिउ किन्नु पर्यो, मल किन्नु पर्यो, होइन, गोडमेल गर्नु पर्यो भने जस्तै त्यसलाई खर्च मान्न सकिँदैन, त्यो एउटा लगानी हो। र बेलायतमा नोभेम्बरमा हुने पर्यटन हाट बजारमा यसरी हाम्रो देशका ट्राभल एजेन्ट, होटेल र डोमेस्टिक एयरलाइनहरू पनि जान थालेको निकै नै भइसक्यो, किनभने उनीहरू पनि आफ्नो प्रचार प्रसार आफ्नै किसिमले गर्दै आउनुभएको छ, जुन एउटा राम्रो कुरा पनि हो। र उहाँहरू जाँदाखेरि जहिले पनि रुट चाहिँ यसरी लिएर जानुहुन्छ, काठमाडौँबाट दुबई अथवा एमिरेट्स देशहरू भएर र त्यहाँबाट चाहिँ लन्डन फ्लाइट चेन्ज गरेर लन्डन जानुहुन्छ। किनभने हिजोआज यो एयरफेयर असाध्यै महँगो पर्न गएको छ। पहिला पहिला त सस्तै थियो, अहिले त असाध्यै महँगो। र केही हामी जस्तै दाजुभाइहरू जुन त्यहाँ भाग लिन जानुहुन्छ, कोही दिल्ली भएर पनि जानुहुन्छ। जस्तो योपालि म आफै पनि भाया दिल्ली गएको थिएँ, किनभने एयर क्यानाडाको फेयर अलिकति सस्तो रहेछ अरूभन्दा, नत्र त एयरफेयरले नै भुतुक्कै पारिरहेको छ। र यसै सिलसिलामा मैले चाहिँ 22वटा कम्पनीहरू जसले चाहिँ भाग लिएका थिए, त्यसमध्ये केही सफल एजेन्सीहरूसित मैले एउटा सानो इन्टरेक्सन पनि गरेको छु, जुन तपाईँलाई अहिले हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फर्स्ट टाइम 2004मा, 2004देखि प्रायः म कन्टिन्यू गइरहेको थिएँ। पछि हाम्रो भूकम्प आएपछि चाहिँ मेरो अलिकति ब्रेक भयो, भूकम्प र कोरोनाको कारणले जान सकिएन। त्यहाँदेखि म कन्टिन्यू गइरहेको थिएँ डब्लुटिएममा र यो वर्ष अहिले 2024मा पनि मैले भर्खरै भाग लिएर आएको।
2012-13तिरबाट मैले चाहिँ डब्लुटिएममा पार्टिसिपेट गर्न सुरु गरिरहेको छु। प्रायःजसो हरेक वर्ष म त्यहाँ जाने गर्दछु र मैले त्यहाँको चाहिँ अवस्था चाहिँ अब मलाई चाहिँ ठिकै लागेको छ अहिलेसम्मलाई।
तर हिजो विगतका दिनमा चाहिँ एउटा ठुलो राम्रो फोरम हो यो चाहिँ नि, संसारभरिको ट्राभल एजेन्सीहरू त्यहाँ जम्मा हुन्छ र B2B, सुरुका दिनहरूमा चाहिँ B2B र B2C पनि थियो, कन्ज्युमरसँग डाइरेक्ट गर्ने पनि थियो र लामो कति 5 दिन गर्थ्यो। अब अहिले चाहिँ 2 दिन 3 दिन मात्रै गर्छ, B2B मात्रै राखेको छ, बिजनेस टु बिजनेस, र कस्टमरको चाहिँ काट्यो, अहिले कन्ज्युमर चाहिँ काट्यो। र त्यहाँ गएर संसारभरिको ट्राभल कम्पनीहरूको बिचमा भेट्ने, हामीले हाम्रो नेपालको प्रोडक्ट यो यो छ, यो प्रोडक्ट चाहिँ नि तपाईँहरूले सेल गर्नुहोस्। अब गरिरहेको मान्छेहरू पनि आउन सक्छ र कहिले पनि नगरेको मान्छेहरूलाई चाहिँ बाहिरको ट्राभल एजेन्सीलाई नेपालमा हाम्रो नेपालको product, trekking tour, cultural tour, jungle safari, rafting, whatever टुरिज्मका product छन् त्यो चाहिँ उनीहरूलाई चाहिँ सेल गर्न लाउने एउटा राम्रो प्लेटफर्म हो। र यो वर्ष 22,000 संसारभरिका ट्राभल कम्पनीका 22,000 चाहिँ ओनरहरू, सेल्स म्यानेजरहरू, मार्केटिङ म्यानेजरहरू डब्लुटिएममा जम्मा भएको थियो।
यो एउटा विश्वको एउटा हाट बजार हो होइन, पर्यटनको हाट बजार हो। यहाँ चाहिँ हामीले पस्कन पर्ने कुराहरू भनेको हाम्रो मुलुकको संस्कृति होइन, यहाँको वातावरण अथवा यहाँको हिमाल हिम श्रृङ्खलाहरू र यसैसँग सान्दर्भिक खानपिन, रहन सहन होइन, यी चिजहरूलाई हामीले चाहिँ पस्कन सक्यौँ भने र धेरै माथि हामी पुग्न सक्छौँ। किन भन्दाखेरिमा आजको विश्वको पर्यटनको चाहिँ तपाईँको ऊहरू चाहिँ आवश्यकताहरू परिवर्तन हुँदै गएका छन्। मान्छेहरूले नयाँ नयाँ कुरा खोज्न खोजेको छ, नयाँ नयाँ कुरा ठाउँमा जान खोजेको छ, होइन? र हुँदाखेरि तपाईँको त्यो अनुसारको हामीले चाहिँ प्याकेज गर्न सक्यौँ, प्रडक्ट तयार गर्न सक्यौँ भने नेपाल मैले चाहिँ कुनै बेलामा लेखेको पनि थिएँ, हामी चाहिँ विश्व कमसेकम 1-2 करोड पर्यटन भनेको हाम्रो लागि साधारण कुरा हुन सक्छन् र त्यसलाई हामीले मैले दुई तिनवटा लेखहरूमा पनि लेखिसकेको छु, होइन? अब कमसेकम हामीले जति जनसङ्ख्या बराबर नै हामीले पर्यटन भित्राउन सक्छौँ, हामीसँग त्यो सामर्थ्य छ, हामीसँग त्यो किसिमको चाहिँ देखाउन सक्ने, हामीसँग पस्कन सक्ने चाहिँ परिकारहरू छन्। तर हामीले त्यो परिकार चाहिँ बनाउन हामी ध्यान दिएका छैनौँ, त्यो परिकार तयार गर्न ध्यान दिएका छैनौँ। त्यो ध्यान दिन सरकार, हामी नेपाल टुरिज्म बोर्ड, हामी सबै पर्यटन व्यवसायहरू लाग्नुपर्छ र यसकोमा गहन छलफल गरेर अनि यसलाई हाम्रो चाहिँ सामर्थ्य के के हुन्, हाम्रो चाहिँ पर्यटनले खोज्ने चिजहरू के के हुन् भनेर चाहिँ यसलाई हामीले चाहिँ बृहत रूपमा छलफल गरेर हामीले चाहिँ एउटा चाहिँ प्रडक्ट तयार गर्न जरुरी छ।
र यसलाई राम्रो गर्नलाई धेरैभन्दा धेरै स्पेस लिने र धेरैभन्दा धेरै कम्पनीहरूलाई चाहिँ इन्भाइट गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हामीले अलिकति मास मिडिया कभरेजलाई पनि लिने किसिमले त्यो डब्लुटिएममा चाहिँ संसारभरिका 22-23 हजार ट्राभल एजेन्सीहरूका मान्छेहरू, मार्केटिङ सेल्स ओनरहरू आउने भए हुनाले त्यो डब्लुटिएम आफ्नो स्थलमा मात्रै होइन कि त्यो डब्लुटिएम छिर्ने गेटहरूतिर स्क्रिनहरू पनि लगाएर होइन, त्यहाँ चाहिँ नि ठुल्ठुलो होर्डिङ बोर्डहरूमा पनि अलिकति सरकारले खर्च गर्यो भने एडभर्टाइजमा नेपाल भनेर चाहिँ नि स्पोन्सरै गर्न सक्यो भने त्यो थाहा पाउँदै नथाहा पाएको ट्राभल एजेन्सीहरू पनि नेपाल भने चाहिँ नि कस्तो रहेछ भनेर नेपाल बेच्न पर्यो भनेर, नेपालको चाहिँ नि प्रोडक्ट बेच्न पर्यो भनेर उनीहरू इन्ट्रेस्टेड हुने वातावरण सिर्जना गर्नुपर्छ। मेरो अनुभवमा धेरै जसो दुईटा इन्ट्रेस्ट पाएँ मैले। एउटा चाहिँ एडभेन्चर, धेरै जसो मान्छेहरू एडभेन्चरमा, अनि कल्चरल टुर। नेपालमा चाहिँ कल्चरल टुर, हाम्रो चाहिँ कल्चर छ, हेरिटेज साइटहरू छ, यो हेर्नलाई चाहिँ बढीभन्दा बढी एजेन्टहरूले सोधेको, त्यहाँ चाहिँ एजेन्टहरू नै आउँछ।
अब जनरली मान्छेले हामीसँग ट्राभल एजेन्टहरू, नर्मल ट्राभल एजेन्सीहरू आउँदाखेरिमा त सोध्ने कुराहरू भनेको त तपाईँले ट्रेकिङ कहाँ कति दिनको छ, कुन कुन ट्रेकिङ छ, कुन कुन चाहिँ तपाईँको टुरहरू छ, नेपालसँग टिबेट के जोडे कसरी जोडेर गरेको छ, कस्तो छ, नेपाल टिबेटको टुर के छ भनेर सोध्ने कुरा त उनीहरूले गरिरहेका हुन्छन् ट्राभल एजेन्सीहरूले। तर त्योभन्दा पनि बाहेक नर्मल चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नेपालप्रति चाहिँ अलिकति गहिरो रुचि राख्ने पर्यटकहरूलाई चाहिँ मैले के पाएँ भन्दाखेरिमा उनीहरूले चाहिँ नेपालमा चाहिँ यसको संस्कृतिहरू बुझ्न चाहेको, नेपालको कल्चर बुझ्न चाहेको, नेपालको हिस्टोरी बुझ्न चाहेको मैले पाएँ, होइन? त्यसो भएर मैले योभन्दा पहिला पनि हजुरहरूलाई के राखेँ भन्दाखेरिमा हामीले हिस्टोरीसँग, नेपालको के अरे कल्चर संस्कृतिसँग, नेपालको चाहिँ हिस्टोरीसँग, होइन, हिस्टोरीसँग अथवा नेपालको चाहिँ यही चाहिँ पहाड पर्वत अथवा गाउँहरूसँग चाहिँ लाई चाहिँ समावेश गरेर कुनै किसिमको वस्तुहरू उत्पादन गर्न सक्यौँ भने त्यो वस्तु चाहिँ हामी सजिलै बेच्न सक्छौँ भन्ने कुरा मलाई विश्वास लागेको छ र मान्छेले खोज्ने कुरा पनि त्यही हो। मैले त्यहाँ यत्रो वर्षको चाहिँ मैले चाहिँ पार्टिसिपेट गर्दाखेरिमा, डब्लुटिएममा पार्टिसिपेट गर्दाखेरिमा उनीहरूको चाहिँ इच्छा पनि मैले त्यही पाएँ, होइन? नेपालप्रति उनीहरूको चासो भनेको संस्कृति, होइन, अनि त्यसपछि पहाड पर्वतहरू, यहाँको रहनसहन, यहाँको खानपिनलाई नै उनीहरूले चाहिँ एउटा माध्यम बनाउन खोजेको जस्तो मैले त्यो पाएँ। अब अन्तर्राष्ट्रिय बजारमा हाम्रो उसलाई चिनाउन सकिन्छ। त्यसमा सरकार चाहिँ ले चाहिँ अलिकति चाहिँ फेसिलिटेट गर्ने भनेको चाहिँ तालिमको फेसिलिटेट गर्नु पर्यो र त्यो ठाउँको फेसिलिटेट गर्नु पर्यो। त्यहाँ चाहिँको चाहिँ त्यो डब्लुटिएममा जाँदाखेरिमा जस्तै सेल्स मिसन प्रोग्रामहरू, होइन, त्यसको गाउँ सहर प्रत्येक चाहिँ सहरहरूमा सेल्स मिसन प्रोग्रामहरू गरेर त्यहाँ गएर हाम्रा वस्तुहरू पस्कनलाई चाहिँ सरकारले सहजीकरण गरिदिनु पर्यो हामीलाई। त्यसमा त्यो गरिदियो भने हामी गएर त्यहाँ चाहिँ त्यो चिजहरू पस्कन्छौँ र उनीहरूलाई चाहिँ हामीले चाहिँ नेपालप्रति आकर्षण जगाउन सक्छौँ भन्ने मैले विश्वास लिन्छु।
हाम्रा नेपाली दाजुभाइहरूको चाहिँ एउटा भनाइ तपाईँले त सुनिहाल्नुभयो। तर अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने नेपाल टुरिज्म बोर्ड, पर्यटन बोर्डका सिनियर म्यानेजर श्री सुनिल शर्मा आफै उपस्थित भएर नेपालको प्रचार प्रसार गर्नुभएको थियो र त्यो चाहिँ ज्यादा नै खुसीको कुरा हो र उहाँ धेरै अनुभवी मान्छे पनि हुनुहुन्छ र उहाँको पनि विचार सुनौँ।
नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै हामीले डब्लुटिएममा पार्टिसिपेट भयौँ।
कोरोना कालमा चाहिँ हुन सकेन, बाँकी कन्टिन्युसली नै हामी पार्टिसिपेट गरेको छौँ। अब मार्केटिङ कसो भन्दाखेरि पहिला त तपाईँको आफ्नो प्रडक्ट हो। नेपालको हिमालहरू चाहिँ चिनाउन जरुरी छैन, नेपालको हिमालहरू सबैले बुझेकै छन्। तर हामीले देखाउने भनेको पिपल र कल्चर हो। पिपल र कल्चरमा चाहिँ हामी वेल फोकस थियौँ र धेरै क्वेरिजहरू पनि आए पिपल र कल्चरको बारेमा, नेपाल के हो कसो हो भन्दाखेरि चाहिँ। अनि जस्तो हामी त प्रमोसनल बडी भयौँ, प्रमोसनल बडी हुँदाखेरि हामीका धेरै जस्तो ट्राभल इन्फ्लुएन्सर्सहरू आए, ब्लगर्सहरू आए, जसको चाहिँ हजारौँ हजार लाखसम्म चाहिँ फलोवर्सहरू थिए। उनीहरूले चाहिँ हामी नेपाल आएर चाहिँ नेपाललाई चाहिँ परिचित गराउन चाहन्छौँ हाम्रो मिडियमबाट भनेर भने। तर लाखौँ लाख फलोवर्स हुँदैमा उनीहरूको त्यसलाई चाहिँ रियालिटीमा कति ट्रान्सलेट हुन्छ नेपालमा आउने, हामीले त्यो पनि हेर्न पर्यो। आउनु त सबैजना आएको थियो, राम्ररी आएको थियो। अनि प्राइभेट सेक्टरहरूका पनि राम्रै बिजनेस भयो, उनीहरूका पनि छ। तर धेरै क्वेरिजहरू चाहिँ नेपालको आर्किटेक्चरहरू, नेपालको हेरिटेज साइट्सहरू, कल्चर्सहरूमा चाहिँ धेरै नै प्रश्नावलीहरू आएर धेरै जिज्ञासाहरू चाहिँ यसैमा रह्यो र हामीले देखाउने भने पनि पिपल र कल्चर नै रह्यो। अनि माउन्टेन्स र हिमालको बारेमा चाहिँ त्यति क्वेरिज पनि थिएन, किनभने सबैले चिनिसकेका रहेछन्, सबैलाई थाहा नै रहेछन्, Nepal is the mountainous country भनेर। हाम्रो थिम पनि त्यही थियो, माउन्टेन्सहरू, पिपल र कल्चर पनि थियो। र क्वेरी चाहिँ एउटा चाहिँ मिक्स्ड वेमा चाहिँ आयो। तर यसपालि हेर्दाखेरि चाहिँ केही ट्राभल इन्फ्लुएन्सरहरू जुन हाम्रो स्टलहरूमा आयो, उहाँहरूलाई चाहिँ धेरै नेपालको बारेमा चाहिँ थाहा त थिएन। तर यसै हेर्दाखेरि स्टल हेर्दाखेरि नेपाल भन्ने पनि एउटा कन्ट्री रहेछ, एउटा डेस्टिनेसन रहेछ भनेर आउनुभयो, उत्सुकता साथ आउनुभयो र हामी प्रमोट गर्न चाहन्छौँ भने पनि धेरै हरेक घन्टामा एक घन्टामा लगभग दुईजना चाहिँ ट्राभल इन्फ्लुएन्सर, यो 3 दिनको सोमा चाहिँ एक घन्टामा चाहिँ दुईजना या तिनजना चाहिँ ट्राभल इन्फ्लुएन्सर ब्लगर्सहरू पनि आउनुभयो। सबै कुरा आउनु भन्दाखेरि एउटा डब्लुटिएमले एउटा के देखाएको छ भने अबको मार्केटिङ र प्रमोसन चाहिँ डिजिटल वेमा जान्छ है, यो चाहिँ डिजिटल वेमा चाहिँ छ भनेर, किन डिजिटली प्लेटफर्मलाई चाहिँ धेरै इन्हान्स पनि गरे। र डब्लुटिएममा साइड इभेन्ट्सहरू पनि हुन्छन्। साइड इभेन्ट्सहरूमा चाहिँ फोकस चाहिँ यसपालि दुईवटा मेजरमा भयो, डिजिटल मार्केटिङमा भयो, स्पेसली एआईमा, आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ टुरिज्म मिनिस्टेरियल लेभलकै एउटा कन्क्लेभ नै भयो आर्टिफिसियल इन्टेलिजेन्समा। र यसले के देखाउँछ भन्दाखेरि आउने ट्रेन्डमा चाहिँ सायद यसले चाहिँ नयाँ विधा भन्दाखेरि चाहिँ artificial intelligence specially in digital मार्केटिङमा चाहिँ यो आउँदो दिनमा चाहिँ यसबाट चाहिँ मार्केटिङ र प्रमोसन हुन्छ। भनाइको मतलब हाम्रो पनि क्यापेसिटी इन्हान्स हुँदाखेरि चाहिँ ब्रोसर पोस्टर्सहरूबाट पनि सबैजना जतिजना पनि पार्टिसिपेट गर्छौँ, जसले चाहिँ यसमा कस्ट पनि बढी लाग्छ। अबको मार्केटिङ भनेको चाहिँ डिजिटल मार्केटिङ नै हुन्छ, जसलाई चाहिँ हामीले सोकेस गर्न सक्छौँ। अब चाहिँ डेस्टिनेसन भिजिट गर्दाखेरि समथिङ नौलोपन चाहिँ खोज्छन् मान्छेहरूले चाहिँ। त्यो भन्दाखेरि चाहिँ अब चाहिँ please come and travel to our destination भन्नुको सट्टा हामीले चाहिँ मेरो डेस्टिनेसनले तपाईँलाई ट्रान्सफर्मेटिभ र इमर्सिभ एक्सपिरियन्स दिन्छ भन्ने चाहिँ एउटा त्यो खालको फिलिङ चाहिँ हामीले दिने प्रयास गऱ्यौँ र हामी सक्सेसफुल पनि भयौँ त्यसमा। अब त्यो भन्दाखेरि चाहिँ हाम्रोमा स्ट्रेन्थ के भने culture, people, culture, heritage, culture heritage र कम्युनिटी बेस्ड टुरिज्म प्रोग्राम्सहरू र कम्युनिटी ड्रिभन, जहाँ चाहिँ लोकल पिपलहरूले नै गरेर टुरिज्मलाई आत्मसात गरेर चाहिँ लिएर गएको चाहिँ यो चाहिँ धेरै नै जल्दो बल्दो इस्युजहरू चाहिँ भयो र यसमा चाहिँ धेरै कन्सन्ट्रेसन भयो। इभन कि डब्लुटिएमले चाहिँ जुन साइड इभेन्टमा चाहिँ टक प्रोग्राम्स, कन्फरेन्सेसहरू गर्छ, यसमा सस्टेनेबल डेभलपमेन्टको नयाँ रूप जसलाई रिजेनेरेटिभ टुरिज्म भनिन्छ भन्दाखेरि कम्युनिटी ड्रिभन डेभलपमेन्ट्सहरू उहाँहरूले देखाउनु भयो।
यी पुराना र अनुभवी ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सीको कुरा तपाईँले सुनिहाल्नुभयो दर्शकवृन्द। र नेपालले वर्ल्ड ट्राभल मार्केट भने जस्तै अन्तर्राष्ट्रिय पर्यटन हाट बजारमा भाग लिन थालेको चाहिँ धेरै पहिलादेखि नै हो। जति बेला नेपाल टुरिज्म बोर्ड स्थापनै भएको थिएन त्यति बेला मलाई लाग्छ पाटाले चाहिँ कोअर्डिनेट गरेको थियो होला, अथवा उनीहरू डाइरेक्ट डाइरेक्ट पनि लेखापढी गरेर चाहिँ जाने गर्दथे। र त्यो नै हाम्रो नेपाललाई अन्तर्राष्ट्रिय मार्केटमा चिनाउने एउटा ठुलो सफल कार्य भएको छ। नत्र म चाहिँ भर्खर भर्खर यङ केटा चाहिँ यो टुरिज्म इन्डस्ट्रीमा लाग्दाखेरि धेरै जसो टुरिस्टहरू कस्तो आउँथ्यो भने इन्डिया नेपाल, अनि जम्मै इन्डियन एजेन्सीहरूले नेपाललाई एक्सटेन्सनको रूपमा बेच्थे। अनि त्यो बेच्दाखेरि हामी चाहिँ ज्यादा इन्डियाको प्याकेजमा आश्रित हुने गर्दथ्यौँ, ज्यादा एकदम इन्डियाको प्याकेजमा आश्रित हुँदाखेरि नेपाल चाहिँ एउटा चाहिँ डोमेस्टिक डेस्टिनेसन जस्तो इन्डियाको टुर अपरेटरहरूले बेचिराखेका थिए। किनभने अब उनीहरूलाई पनि व्यापार चाहिने होइन, अब उनीहरूले पनि नेपाललाई बेचे, बेच्दाखेरि नेपालले पनि अलिअलि चाहिँ भाया इन्डिया पाए। तर डाइरेक्ट बिजनेस आउनुमा चाहिँ जब नेपाली व्यवसायीहरू, टुरिज्म व्यवसायीहरू वर्ल्ड ट्राभल मार्केट जान थाले, त्यसपछि चाहिँ विदेशी एजेन्ट, जुन बायर एजेन्सी भनौँ, तिनीहरूले पनि नेपाली एजेन्टहरू भेट्न पाए, कुराकानी गर्न पाए। कुराकानी गरेपछि प्रडक्टहरूको बारेमा प्रत्यक्ष होइन, कुन चाहिँ ठिक छ कुन ठिक छैन अथवा त्यसलाई कसरी मोडिफाई गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आफ्नो चाहिँ इन्टरेक्सन गर्न पाए। त्यसरी नेपालको अन्तर्राष्ट्रिय बजारमा डाइरेक्ट कन्ट्याक्ट हुन पुग्यो। यो अति जरुरी थियो र त्यति बेला चाहिँ जाने पात्रहरूलाई हामीले धन्यवाद दिनै पर्छ। र यसै सिलसिलामा मलाई जब म यति ट्राभल र अन्नपूर्ण माउन्टेनियरिङ एन्ड ट्रेकिङमा आबद्ध थिएँ, त्यति बेला मलाई यति ट्राभलका म्यानेजिङ डाइरेक्टर श्री ज्योतिलाल खन्नाले चलो बेटा, मैं तेरे को अन्तर्राष्ट्रिय मार्केटिङ क्या है मैं दिखाऊंगा भनेर मलाई लिएर जानुभएको थियो। किनभने म चाहिँ एउटा अलिकति फरक खालको चाहिँ काम गर्ने मान्छे थिएँ, जहिले पनि नलेज हङ्ग्री, इनोभेटिभ हुन खोज्ने, नयाँ नयाँ इन्भेन्ट गर्ने र रिइन्भेन्ट गर्ने, भएका प्रोग्रामहरूलाई पनि रिइन्भेन्ट गर्ने म त्यस्तो काम पनि गर्थेँ। त्यो कुरो म्यानेजमेन्टले थाहा पाएको थियो। अनि थाहा पायो भएर उसले मलाई पनि एकपल्ट देखाउनु भयो। त्यो सायद 1993 जस्तो लाग्छ मलाई अहिले, जति बेला वर्ल्ड ट्राभल मार्केट ओलम्पिया बिल्डिङबाट सरेर अल्सकोर्टमा आएको थियो। त्यो पनि सानै घर थियो, त्यति ठुलो थिएन, जसको फोटो यो तपाईँले अहिले देख्दै हुनुहुन्छ स्क्रिनमा। हो, त्यहाँ हामीले चाहिँ गयौँ र त्यहाँ धेरै कुरा सिक्न पाइयो। धेरै कुरा सिक्न पाइयो भने मतलब त्यो युरोपियन र अमेरिकन टुरिस्टहरूको जिज्ञासा के हुँदो रहेछ त नेपालको बारेमा, उनीहरूले के जान्न चाहँदा रहेछन्, उनीहरूले के खोजी गर्दा रहेछन् भन्ने कुरा त्यो चाहिँ मेरो लागि एउटा नयाँ चाहिँ एउटा विन्डो, नयाँ एउटा चाहिँ झ्याल, आँखी झ्याल खोले जस्तो भयो। र त्यसबाट मैले धेरै कुरा चाहिँ एउटा एजेन्टहरूको चाहिँ क्युरियोसिटी, उनीहरूले चाहिँ खोजेको इन्फर्मेसन र उनीहरूले कस्तो चाहिँ डेस्टिनेसन, गन्तव्य स्थलहरू चाहिँ खोजेर नेपाललाई पनि त्यसमा समावेश गर्न चाहँदा रहेछन् भन्ने कुरा हामीले पनि सिक्न पायौँ। र त्यहीँबाट नै हामीले आफ्नो पर्यटन जर्नीलाई अझ बढी विस्तृत गर्दै जाने मौका पायौँ। यसरी पर्यटन हाट बजारमा जब नेपाल जान थाल्यो, त्यसपछि अनि हाम्रो इन्डियामाथिको डिपेन्डेन्सी घट्दै गयो, किनभने हाम्रो डाइरेक्ट क्लाइन्टहरू आउन थाल्यो। र यस बिचमा एउटा अर्को राम्रो के भयो भने त्यो अर्ली 70sमा एकजना क्याप्टेन एमएस कोहली भन्ने इन्डियाको चाहिँ माउन्टेनियर हुनुहुन्थ्यो र उहाँले चाहिँ भारतको पहिलो सगरमाथा आरोहणको नेतृत्व गर्नुभएको थियो, लिडर। र उहाँले 65मा भारतीयहरूलाई चढाउनु भयो 9 एटप एभरेस्ट। त्यति बेला उहाँले 9जना चढाउनु भयो हुनाले त्यो 9जना चाहिँ को रेकर्डको उनलाई 17 वर्ष लाग्यो भने मतलब त्यो ब्रेक हुनलाई। र उहाँ त्यसपछि एयर इन्डियामा चाहिँ काम गर्न सुरु गर्नुभयो। एयर इन्डियाले बोलाए, एयर इन्डियाले चाहिँ हिमालयलाई चाहिँ एउटा चाहिँ प्रमोट गर्ने भने त्यति बेला रतन टाटाले उहाँलाई त्यही भन्नुभएको थियो, त हिमालयमा फोकस गर, अब फ्युचर डेस्टिनेसन यही हो र अब हामीले चाहिँ हिमालयलाई चाहिँ प्रमोसन गरेर, हिमालय भने नेपाल इन्डिया सबै गरेर चाहिँ हामीले चाहिँ एयर इन्डियालाई चाहिँ भर्नुपर्छ र एयर इन्डियालाई चाहिँ प्रफिटेबल एयरलाइनमा लैजानुपर्छ भनेर त्यसरी भन्नुहुन्थ्यो अरे भनेर चाहिँ हामीलाई क्याप्टेन एमएस कोहली, मोहन सिंह कोहलीले हामीलाई त्यस्तो कुरा सुनाउनुहुन्थ्यो। र त्यो एयर इन्डियाले जब कस्तो चाहिँ कनेक्ट गर्यो भने युरोपबाट चाहिँ डेली तपाईँको बिहान चाहिँ 6 बजे ल्याइदिने, अनि हाम्रो नेपाल एयरलाइन चाहिँ 9 बजे अथवा 8 बजे नेपाल एयरलाइन RA206 भन्ने फ्लाइट चाहिँ त्यसरी कनेक्ट हुन्थ्यो। भने मतलब दिल्लीमा ल्यान्ड गरेपछि अब त्यहाँ एकछिन टोइलेटरी यताउता गऱ्यो, त्यसपछि क्लाइन्टहरूले एक कप कफी खाएर नेपाल एयरलाइनमा कनेक्ट गर्न सक्ने RA206। मलाई त्यो एयर इन्डियाको चाहिँ फ्लाइट नम्बर पनि आउँथ्यो पहिला, अहिले मैले बिर्सेँ। हो, त्यो एयर इन्डियाले नेपालको यस्तो प्रमोट गर्यो त्यो मोहन सिंह कोहलीको चाहिँ एउटा पर्सनल एम्बिसनले। किन मोहन सिंह कोहली पनि कस्तो मान्छे हुनुहुँदो रहेछ भने उहाँ नेभीको क्याप्टेन हो कि मैले सगरमाथाबाट यत्रो नाम कमाएँ भने मैले पनि यो क्षेत्रलाई केही गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे हुनुहुँदो रहेछ, जस्तो सर एडमन्ड हिलारी। र उहाँले नेपालको हिमालयहरूलाई यस्तो प्रमोट गर्नुभयो, सायद आज दर्शकवृन्दहरूलाई सुनेर विश्वास नलाग्न सक्छ, एयर इन्डियाले किनेको 4वटा नयाँ जहाजमा एउटाको नाउँ मकालु, एउटाको नाउँ अन्नपूर्ण, एउटाको नाउँ छोयु र एउटाको नाउँ कञ्चनजङ्घा नाम राखेर यिनीहरूले उडाए। त्यो कञ्चनजङ्घा लेखेको जहाज चाहिँ फ्रान्समा क्र्यास भयो। जति बेला त्यहाँ इन्डियाको एउटा न्युक्लियर साइन्टिस्ट चाहिँ ऊ ट्राभल गरेको थियो युरोपमा एउटा चाहिँ न्युक्लियर कन्फरेन्समा एटेन्ड हुनलाई, त्यही जहाज फ्रान्सको मब्लो माउन्टेनको छेउछाउमा चाहिँ क्र्यास भएको। अहिले पनि तपाईँले त्यो गुगलमा गएर त्यो रेकर्ड पढ्न सक्नुहुन्छ र त्यहाँ पिक्चर पनि देख्नुहुन्छ, कञ्चनजङ्घा भनेर लेखेको छ। त्यसरी नेपालको प्रचार प्रसार गरिदिनु भयो। त्यो गर्दाखेरि नेपालको चाहिँ केमा गयो त वात्तै ट्रेकिङ र माउन्टेनियरिङ एक्सपिडिसनमा वात्तै चाहिँ के भन्छ ऊ ट्राफिक बढ्यो र त्यो बढेर जाँदाखेरि नेपालको हिमालयको कुना काप्चा र कन्दराहरू चाहिँ बिस्तारै विकसित हुँदै गयो। विकसित हुँदै जाँदाखेरि आजको नेपालको पर्यटनले एउटा नयाँ रूप र नयाँ चाहिँ एउटा उचाइ हासिल गर्न पुगेको छ। अब तपाईँलाई यो पनि थाहा छ, बलिउड भारतको चाहिँ सिनेमा जगतले पनि एउटा उचाइ भन्ने सिनेमा बनायो, त्यो पनि त्यही हो, EBC trek, सगरमाथाको बेस क्याम्पको ट्रेक, डेनी डेन्जोङपा र हाम्रो अमिताभ बच्चनहरू खेल्नु भएको छ। हो, यसरी यस्ता खालका चाहिँ प्रचार प्रसारले अन्तर्राष्ट्रिय हाट बजार सँगसँगै अन्तर्राष्ट्रिय एयरलाइनले पनि नेपाललाई खुब मद्दत गर्यो नेपालको पर्यटन बढाउन। सानो देश, राम्रो देश, ब्युटिफुल साङ्ग्रिला भन्थे विदेशीहरूले, र यहाँका फ्रेन्डली पिपुल र बुद्धिस्ट धर्मावलम्बीहरू जो एउटा चाहिँ के भन्छ शान्तिप्रिय भनेर चाहिँ भन्ने चाहिँ सबैको इन्टरप्रिटेसन थियो र धर्ममा कुनै झगडा नभएको, टेन्सन नभएको देश भन्थे। र अन्तर्राष्ट्रिय हाट बजारमा त्यसपछि नेपाली व्यवसायीहरू सफल हुँदै गए, सिक्दै गए, सबैले सिके र त्यसपछि उनीहरू अरू चाहिँ हाट बजारमा पनि जान थाले। जस्तो अब उनीहरू चाइना जान थाले होइन, त्यसपछि जर्मनी जान थाले, स्पेन जान थाले, जस्तो स्पेनमा फ्री टुर्स, अब त्यस्तै एउटा चाहिँ नेदरल्यान्डमा चाहिँ भ्याकेन्टी बुर्स भन्ने चाहिँ एउटा फेस्टिभल हुन्थ्यो, जस्तै WTM जस्तै, त्यसमा जान थाले। त्यसपछि चाइनामा कटम भन्ने चाहिँ के अरे ट्राभल मार्केट फेयरमा जान थाले, WTM जस्तै। त्यस्तै रसियामा MITT जान थाले र इन्डियाको त विभिन्न भाग नजिकै त्यो TTF भन्ने जहाँ पनि हुन्छ भने ठुल्ठुलो सिटीमा जान्छ, त्यहाँ चाहिँ रेगुलर जान थाले र मलेसियाको माटामा पनि जान थाले। यसरी गएर त्यहाँ जान साथ सयको सय बिजनेस आयो भन्ने मेरो भनाइ होइन कि इन्टरनेसनल एजेन्टहरूले थाहा पाए कि ओहो, नेपाल यस्तो उत्कृष्ट एउटा गन्तव्य स्थल, पर्यटनको गन्तव्य स्थललाई हामीले मलेसियामै भेट्न सक्दो रहेछौँ, जर्मनीमै भेट्न सक्दो रहेछौँ, स्पेनको फितुरमा भेट्न सक्दो रहेछौँ भन्ने कुरा थाहा पाएपछि फेरि नेपालको प्रचार प्रसार एकदम उत्कृष्ट भएर गयो र पर्यटकहरू बढ्दै गए। युरोपको देश जर्मनीमा दुईटा ठुलो अन्तर्राष्ट्रिय ट्राभल मार्केट फेयर हुन्छ, जसलाई चाहिँ अन्तर्राष्ट्रिय हाट बजार भन्ने सम्झिनुहोस्। एउटा CMT स्टुटगार्टमा हुन्छ सिटीमा, एउटा ITB बर्लिनमा हुन्छ। यो ITB त वर्ल्ड ट्राभल मार्केट र ITB त अझ उस्तै उस्तै नै होला, अझ ITB ठुलो हो कि जस्तो पनि देखिन्छ। र यी दुईटा ठुलो चाहिँ अन्तर्राष्ट्रिय मार्केट फेयर अथवा हाट बजारमा नेपालको प्रशस्त प्रचार प्रसार गर्दै आउनुभएका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशबाट पर्यटन व्यवसायीको रूपमा त्यहाँ गएर प्रचार प्रसार गरेर, जसको कारणले दुईटा चाहिँ यो फेयरबाट, दुईटा चाहिँ यो ट्राभल मार्केटको चाहिँ सपोर्टबाट, प्रचारबाट CMT Stuttgart र ITB बर्लिनबाट अहिले नोभेम्बरसम्म नेपाल टुरिज्म बोर्डको चाहिँ डाटा अनुसार 28,462जना पर्यटकहरू आइसकेका छन्। अब हालसालै यो नेपाल टुरिज्म बोर्डको हामीले डाटा हेऱ्यौँ भने अब इङ्ल्यान्डबाट अहिले आउने 50,000 छ, 50,943 अहिले नोभेम्बरसम्ममा। अब नेदरल्यान्डबाट आउने जुन हल्यान्ड पनि भन्छ त्यो देशलाई आउने चाहिँ 10,902जना छ। स्पेनबाट आउने 13,243जना छन्, जुन स्पेनबाट पनि डाइरेक्ट फ्लाइट छैन। जाटा जापानको चाहिँ त्यो जुन त्यो फेयरहरूले पनि नेपाललाई प्रमोट गरेको छ, त्यसबाट चाहिँ हामीले एक सालमा 20,281जना मान्छेहरू चाहिँ अहिले भिजिट गर्न आएको पाउँछौँ। र त्यस्तै CITM China, जुन चाइनामा चाहिँ जुन त्यो इन्टरनेसनल मार्केट यो के अरे WTM भने जस्तै, वर्ल्ड ट्राभल मार्केट भने जस्तै CITM जुन मार्केट फेयर हुन्छ त्यसबाट 92,848जना चाइनिज टुरिस्टहरू अहिले चाहिँ भ्रमणमा आएको देखिन्छ। त्यस्तै रसियाबाट MITT भन्ने चाहिँ फेयरबाट 13,086जना मान्छे आएको देखिन्छ। र अब इन्डिया त नजिकै भयो TTF, त्यसको कारणले पनि 2,93,231जना मान्छे आएको देखिन्छ। यसमा नोट गर्नुपर्ने कुरा के छ भने दर्शकवृन्द, आजभन्दा 8-9 वर्ष प्री पेन्डेमिक एरा भने कोरोना पेन्डेमिक हुनु अगाडि जुन चाइनिजहरू आउँथे, एक समयमा त चाइनिजले चाहिँ इन्डियनलाई जितिसकेका थियो, तर अहिले अलिकति त्यो छताछुल्लो भएको छ। अब बिस्तारै फेरि त्यसलाई चाहिँ सबै पर्यटन व्यवसायीहरू चाइनामा गएर प्रचार प्रसार गरेर अब फेरि यो सालदेखि त भिजिट नेपाल इयर भन्ने पनि चाइना सरकारले चाहिँ के प्रमोट गरिदिइराखेको छ नेपाललाई सपोर्ट गर्नलाई। भन्दाखेरि यो चाइनिज टुरिस्ट चाहिँ अब प्रशस्त बढ्ने चाहिँ रूपमा अगाडि बढ्दै गइराखेको छ। र त्यस्तै मलेसियाबाट त हाम्रो डाइरेक्ट फ्लाइट छ, मलेसियाको फ्लाइटबाट चाहिँ आइराखेका छन् 19,186। यो पर्यटन Travel market fair exhibition जे भन्नुहोस् अथवा विश्व पर्यटन हाट बजारबाट यसरी नेपाललाई यसरी चाहिँ प्रचार प्रसारको माध्यमबाट पर्यटकहरू आउनलाई धेरै नै चाहिँ एउटा सपोर्ट भइराखेको छ। यसै सन्दर्भमा हामीले नेपालको पर्यटनहरू चाहिँ बृहत्तर रूपमा चाहिँ विकास हुँदै जानुमा अन्तर्राष्ट्रिय एयरलाइनको पनि ठुलो then छ। अब तपाईँले पुरानो डाटा खोजेर हेर्नुभयो भने गुगलमा अथवा अरू उसबाट खोजेर हेर्नुभयो भने जुन बेला हाम्रो नेपालमा अन्तर्राष्ट्रिय एयरलाइनहरू आउने गर्दथ्यो, जस्तै लुफ्थान्सा डाइरेक्ट आउँथ्यो उहाँबाट, त्यस्तै फेरि नेदरल्यान्डबाट ट्रान्साभिया आउँथ्यो, अब त्यस्तै फेरि रसियाबाट एरोफ्लोट आउँथ्यो। त्यो एरोफ्लोट त म आफै चढेर काठमाडौँबाट त्यो इल कति 129 हो कि 132 चाहिँ जहाज आउँथ्यो, त्यो नै म चढेर चाहिँ मस्को गएको छु। त्यसपछि अस्ट्रियन एयर आउँथ्यो, अस्ट्रियाको आफ्नै एयरलाइन थियो, राति आउँथ्यो। एकचोटि हामी 2 बजे राति चाहिँ टेक अफ गरेका छौँ, डर पनि लाग्यो अलिकति। अनि त्यसपछि पिआइएले पनि एउटा ठुलो रोल के खेलेको थियो भने तिनीहरूको फेयर सस्तो थियो, भने एयरफेयर सस्तो थियो, लन्डन कराची, कराची काठमाडौँ। तिनीहरूले पनि धेरै नै चाहिँ त्यसरी कनेक्टिङ प्यासेन्जरहरू ल्याउँथ्यो। त्यसले गर्दाखेरि नेपालको त्यति बेलाको जुन त्यो आउने पर्यटकहरूको सङ्ख्या यी देशहरूसँग आबद्ध सिमानामा जोडिएका, बोर्डरमा जोडिएका देशहरूबाट जति धेरै आउँथ्यो त्यति मात्रामा अहिले पाइँदैन। त्यो किन नपाएको भने सबैलाई त्यो डाइरेक्ट फ्लाइट आफ्नो युरोपबाट आएको चाहिँ मन पर्दो रहेछ, त्यसको अर्थ त्यही हो। नेपालको पर्यटनको उचाइ माथि पुर्याउन वर्ल्ड ट्राभल मार्केटको हाट बजारले ठुलो मद्दत पुर्याएको छ। त्यस्तै अरू देशका पनि हाट बजार मार्केटहरूले, मैले अहिले जुन नाम लिएँ, तिनीहरूले पनि धेरै नै ठुलो मद्दत गरेका छन् र ठुलो प्रचार प्रसार गरेको छ। यसरी सबै तिता मिठा अनुभव, मेहनत र सबै चाहिँ एउटा परिश्रमले गर्दाखेरि आज नेपालको पर्यटन एउटा राम्रो उचाइमा पुगेको छ। अब आउने दिनमा यसलाई अझ राम्रोसँग सुव्यवस्थित तरिकाले यसलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्छ। किनभने मैले पहिले मेरो चाहिँ इन्ट्रोडक्सनमै मैले भनिसकेको छु, एउटा राष्ट्र अटाएको अर्थतन्त्र अहिले कुनै छ भने त्यो पर्यटनै हो। हामीले यसलाई बचाउनुपर्छ र हामीले यसलाई यसरी निरन्तर अगाडि बढाएर देशवासीलाई एउटा के भन्छ, खालि खेतीपाती, पहाडी खेतीपाती अथवा मध्य पहाडी खेतीपाती अथवा तराईको खेतीपातीबाट केही चाहिँ अंश चाहिँ देशवासीलाई एउटा अन्टरप्रेन्योर सेक्टरमा पनि हामीले अब उत्पादन गर्नुपर्छ र अन्टरप्रेन्योर सेक्टरले पनि देशलाई अगाडि बढाउन धेरै ठुलो भूमिका खेल्न सक्छ। हस् त, आजको चाहिँ मेरो प्रोग्राम यति नै भयो। अब यो प्रोग्राम कस्तो लाग्यो? म अरू पनि प्रोग्रामहरू पछि पछि लिएर आउनेछु, तर यस्तो हाम्रो प्रोग्राम चाहिँ यस्तै किसिमको हुन्छ, स्टोरी टेलिङ। यो कुनै न्युजहरू यस्तो केही पनि हुँदैन। यस्तै चाहिँ अब नेपालमा भएका घटेका र नेपालमा आउने दिनमा हुने प्रगति र टुरिज्मले चाहिँ अब फेस गरेका चाहिँ समस्या र टुरिज्मले ल्याएको समृद्धिहरूको बारेमा नै हामी धेरै कुरा गर्नेछौँ। हस् त, धन्यवाद, नमस्कार।